यहाँ निवेदन परेको थियो भनेर
त्यही छलफलको लागि आउनुभयो होइन? अनि के छ, सजिलै नै आउनुभयो कि आज के छ?
अलि असहज छ, थोरै पानी खाउँ अनि।
पानी। अब यसो गरौँ न, अब हामी एक आपसमा चिनजानी गरौँ, हुन्छ?
हुन्छ।
चिनजानी गरौँ है त। कसले गर्ने त? हजुरहरूले गर्नुहुन्छ कि पहिले हामी गरौँ?
हजुरहरूले चिनजान गराइदिँदा राम्रो हुन्थ्यो कि।
पहिले हामी गरौँ कि हजुरहरू भन्नुहुन्छ? हजुरले भन्नुहुन्छ त? भन्नुहोस् हजुर।
चिनेकै मान्छे हुनुहुन्छ
नै, हामी सबैले सबैलाई चिन्दैनौँ नि। कसरी त हजुरले उहाँलाई चिन्नु भएको छ, उहाँले हजुरलाई चिन्नु भएको छ होइन? त हजुरले चिनेका मेलमिलापकर्तालाई चिन्नु भएको छ होला, तर सबैले सबैलाई चिनेको स्थिति छैन होइन? यो चाहिँ चिनजानी गरौँ न, बसेर आनन्दले परिचय गरौँ, चिनजानी।
परिचय गरौँ।
परिचय हुन्छ नि होइन?
मेरो नाम चाहिँ रामबहादुर थापा हो। मेरो घर हेटौँडा पर्छ। अहिले म जागिरको सिलसिलामा रङ्गेली गाउँपालिकामा नायब सुब्बाको रूपमा काम गर्दै आइरहेको छु। र मेरो यो जागिर चाहिँ दौडान चाहिँ 10 वर्ष जति भयो।
ए भने हजुरको नाम चाहिँ रामबहादुर थापा। हजुरलाई हामीले सम्बोधन गर्दाखेरि के भनेर, रामबहादुरजी भनेर बोलाउँदा हुन्छ?
हुन्छ।
हुन्छ होइन?
राम सर भन्दा नि हुन्छ।
ए, राम सर भन्दा नि हुन्छ। हस्, हामी राम सरै भन्छौँ होइन त? हस्, राम सर। हजुर।
मेरो नाम चाहिँ रन्जु थापा हो। मेरो एउटा छोरा एउटा छोरी छन्। म चाहिँ गाउँमै बस्छु अनि खेतीपाती गर्छु। हजुर, अहिले मैले यति राखेँ।
हजुरलाई हामीले चाहिँ सम्बोधन गर्दाखेरि के भनौँ, रन्जुजी भन्दाखेरि हुन्छ?
हुन्छ।
हुन्छ है। हस् सर।
दुवैजनालाई स्वागत छ। नमस्कार, म गोपाल बस्नेत। मलाई रन्जुजीले सहजकर्ताको रूपमा छान्नु भएको रहेछ। तपाईँहरू जोसुकैले छाने पनि हामीले निष्पक्षता, तपाईँहरूको विवादलाई कसरी चाहिँ ठाउँमा समाधानको वेमा पुर्याउन सकिन्छ, यसमा हामी छलफल गर्छौँ। अरू विषयवस्तुमा हामी पुनः छलफल गर्छौँ।
नमस्ते, तपाईँलाई सर्वप्रथम स्वागत छ हाम्रो यो ललितपुर जिल्ला चाहिँ को चाहिँ मेलमिलाप केन्द्रमा। अनि म चाहिँ अब रामाजीले छानेको मेलमिलापकर्ता हो र हामीले अब उहाँले छाने पनि हामी चाहिँ यो मेलमिलाप गराउने अथवा यो छलफलमा बस्दाखेरि एक पक्षले छाने पनि हामी दुवै पक्षको हितको लागि हामी कुरा गर्नेछौँ। कसै पक्ष हामी उहाँको पक्षले मात्रै कुरा गर्दैनौँ, दुवै पक्षको कुरा गर्छौँ। र मेरो नाम चाहिँ देवराज कार्की, मेलमिलापकर्ता। र मैले योभन्दा अगाडि पनि तपाईँहरू यस्तै मुद्दाहरूमा धेरैवटा चाहिँ विवादहरू भनौँ न, विवादहरू चाहिँ मेलमिलापकर्ता भएर काम पनि गरेको छु र धेरै चाहिँ मेलमिलाप भएर गएको अवस्था पनि छ। आशा छ तपाईँहरू पनि यो उसमा चाहिँ मेलमिलाप भए हुनसक्छ भन्ने हामीलाई लागेको छ। हुन सकोस्, गर्न सकौँ, यसैमा चाहिँ विश्वास गर्छौँ। धन्यवाद।
नमस्कार, म सतीश कुमार शर्मा। हजुरहरूले रन्जुजीले उहाँलाई छनौट गर्नुभयो, रामबहादुरजीले उहाँलाई छनौट गर्नुभयो होइन? उहाँहरू दुईजना भएको हुनाले उहाँ दुईजनाले चाहिँ मलाई छनौट गर्नुभएको छ। म चाहिँ यहाँलाई स्वागत हाम्रो मेलमिलापकर्ताज्यूले गर्नुभएको छ, म पनि पुनः स्वागत गर्न चाहन्छु। म खास गरी हजुरको यो ललितपुर जिल्ला अदालतले आजभन्दा 5 वर्ष अगाडि यो मेलमिलाप सम्बन्धी 48 घन्टा तालिम दिएको मेलमिलापकर्ता हुँ। र मैले ललितपुर जिल्ला मात्रै होइन, काठमाडौँ र सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालत या उच्च अदालतमा पनि मैले मेलमिलाप गर्दै आएको छु। ठ्याक्कै अब मलाई सम्झना त छैन, तर मैले झन्डै 60-65वटा भन्दा बढी विवाद यो 5 वर्षमा चाहिँ मेलमिलाप गरेको छु। त्यसमा धेरैजसो विवादहरू चाहिँ मिलेर जानुभएको छ। आशा छ हजुरहरू पनि अब यो छलफलको क्रममा होइन आफ्ना कुराहरू व्यक्त गरेर मिल्नुहुन्छ भन्ने मैले आशा राखेको छु है त।
अब यो हजुरहरूलाई जस्तै मेलमिलापमा होइन पहिलोचोटि आउनु भएको छ होला, के हो कसो हो भन्ने होला होइन। हजुरहरूलाई जस्तै हामीले परिचयहरू गरिसक्यौँ होइन। अनि अर्को एउटा कुरा के छ भन्दाखेरि जस्तै हजुर हामी अब कति छलफल गर्छौँ, अहिले हामी हजुरहरूसँग सोधेरै होइन नियमहरू बनाएरै छलफल अगाडि बढाउँछौँ। तर यो दौरानमा चाहिँ हामीलाई चाहिँ भनौँ न टोइलेट जानु पर्ला होइन। जस्तै अब यो टोइलेट चाहिँ हाम्रो यो मेलमिलाप केन्द्रको यसो बाहिर गइसकेपछि यता अगाडि यहाँ एउटा अनि माथि पनि टोइलेट छ। यहाँ मेलमिलाप केन्द्रमा राम्रै व्यवस्था छ यहाँ हाम्रो ललितपुरमा चाहिँ। त्यसपछि अब यो छलफल कति बेर हुन्छ होइन, अब हामीलाई ठिक छ नै आवश्यक परेछ भने उहाँलाई पर्ला, हामीलाई पर्ला, हजुरलाई मात्रै होइन हामीलाई पर्ला होइन।
मलाई जानु पर्दैन सर, पर्दैन सर।
त्यसपछि हामी अब कति बेरसम्म हामी छलफल गर्छौँ होइन, हामीलाई भोक लाग्ला होइन। यो गेट बाहिर नजिकै दोस्रो तेस्रो घरमा चाहिँ क्यान्टिन छ होइन, हामी खाजा खान सक्छौँ। त्यो दौरानमा चाहिँ हामी के गर्ने होइन, छलफललाई रोकेर खाजाहरू पनि खान सक्ने व्यवस्था छ। अब खाजाको व्यवस्था चाहिँ हामी आफ्नो आफ्नो गच्छेअनुसार आफैले खाने गरेका छौँ। मेलमिलाप केन्द्रमा त्यो व्यवस्था छैन। यो मैले राखेँ होइन टोइलेट, त्यसपछि भौतिक सुविधाहरूको बारेमा होइन। त्यसपछि अब हामी हजुरहरूलाई हाम्रो भूमिका चाहिँ हामी वास्तवमा मेलमिलापकर्ता हौँ होइन, हामी न्यायाधीश वकिल होइन, के सही के गल्ती भनेर छुट्याउँदैनौँ होइन। अनि यो मेलमिलापको दौरानमा चाहिँ हामी के गर्छौँ भन्ने लाग्न सक्छ रन्जुजीलाई, रामबाबुजीलाई होइन, यो के हो भनेर। जस्तै हामी सुरुमा के गर्छौँ भने यो छलफललाई व्यवस्थित गर्नलाई केही नियमहरू बनाउँछौँ होइन। नियम हजुरहरू हामीहरू छलफल गरेर एउटा नियम बनाउँछौँ। त्यसपछि हजुरहरूका कुराहरू सुन्छौँ, के के छन् कुराहरू होइन। त्यो कुराहरू हामी सुनिसकेपछि होइन, अनि तपाईँहरू चाहिँ कुन कुन कुरामा छलफल गर्न चाहनुहुन्छ होइन, आपसमा छलफल गराएर यदि तपाईँहरू मिल्न चाहनुहुन्छ भने अनि के के कुराहरूमा मिल्न चाहनुहुन्छ होइन, त्यो कुराहरू हामी निकालेर यदि तपाईँहरू मिल्नुभयो भने हामी सहमतिको पत्रहरू बनाउँछौँ। 3 प्रति अहिले होइन, 3 प्रति, एउटा उहाँलाई, एउटा यहाँलाई, एउटा चाहिँ हामी यहीँ फाइलमा राखेर अनि हामी फेरि फाँटमा पठाइदिन्छौँ होइन। पछि हजुरहरूको अन्य प्रोसेस मिलापत्रको प्रोसेसको लागि त्यसले काम गर्छ होइन। यसरी हामी जान्छौँ। रामाजी बुझ्नुभयो नि होइन, यसरी हामी चाहिँ जान्छौँ।
हस् हस्।
अनि अर्को कुरा चाहिँ हजुरहरू श्रीमान श्रीमतीको यो विवाद छ होइन, हजुरहरू ढुक्क साथ होइन, जस्तै हामी मेलमिलापकर्ताहरू पनि शपथ गरेका छौँ कि हामी तपाईँहरूका कुराहरू एकदम गोप्य राख्छौँ भनेर हामीले अदालतमा श्रीमानका अगाडि शपथ गरेका हुन्छौँ होइन। अनि त्यसकारण तपाईँहरू ढुक्क निर्धक्क साथ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ होइन। अनि
होइन हजुर, हजुरहरूले गोप्य त राख्नु न, यत्र मान्छेको अगाडि हामीलाई रोक्नु, यत्र मान्छे छन्
मान्छे कोही छैन नि,
पाँचजना मात्रै
हामी 5जना मात्रै छौँ भने त कोठा त बन्द छ, हजुरले कहाँ मान्छे देख्नुभयो? हजुरले मान्छे
बाहिर देखेर
बाहिरको हल्ला सुन्नुभयो जस्तो।
छैन, बाहिरको हल्ला सुन्नुभयो होला। यो कोठामा त हामी त 5जना मात्रै छौँ। हामी अनावश्यक मान्छेलाई हामीले यहाँ भित्र पनि ल्याउन दिन्नौँ। हजुर हामीले यो केही कुराहरू टिप्छौँ हजुरका होइन, अनि त्यो टिपेका कुराहरू पनि अन्त्यमा हामी चाहिँ च्यातेर फालिदिन्छौँ। त्यसकारण एकदम निर्धक्क ढुक्कसँग हजुरहरू आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अनि हामीले कहीँ कतै होइन यो हजुरहरूले व्यक्त गरेका कुराहरू होइन, भोलि त हजुरको अदालतको मुद्दा छ, यो कहीँ प्रमाण लाग्दैन होइन, त्यो नडराउनु होला। कहीँ यहाँ यो भनेपछि भोलि मेरो मुद्दा बिग्रिन्छ, यसो हुन्छ उसो हुन्छ भन्ने केही छैन यसमा होइन। किनभने यो मेलमिलाप सत्रको सन्दर्भमा गरिएका कुराहरू कहीँ प्रमाणमा लाग्दैनन् होइन, विबन्धन लाग्दैनन्, यसमा चाहिँ ढुक्क हुनुहोला। ठिक छ?
होइन, म पनि नेपाल सरकारको सचिव हो, थाहा छ सर केही कुरा मलाई थाहा छ।
त्यही त। नै मैले प्रक्रियाको बारेमा, हाम्रो मेलमिलाप प्रक्रियाको गोप्यको कुरा हजुरले धेरै कुरा थाहा पाउनु भएको छ, तर यो हाम्रो मेलमिलाप प्रक्रियाहरू के के हुन्छ अब हजुरलाई कति धेरै कुरा थाहा हुनसक्छ, रन्जुजीलाई होइन, त्यो सबैलाई थाहा होस् भनेर मैले यो व्यक्त गरेको। ठिक छ होइन? त्यसपछि अब यसो गरौँ न, अब यो हाम्रो छलफललाई व्यवस्थित गर्नको निमित्त हामी यो मेलमिलाप सत्रमा केही नियमहरू होइन, नियम हामी आफै सबैलाई, हजुरहरूलाई र हामीलाई पनि बाँध्नको निमित्त केही नियमहरू हामी बनाउने गर्छौँ। यो हाम्रो प्रक्रियाभित्र पर्छ होइन। के गर्नु रन्जुजी, रामबाबुजी, के नियम बनाउँ?
म त हजुरहरूको यो केन्द्रमा जे जस्तो नियम छ त्यो नियम पालना गर्नको लागि आइरहेको छु।
हजुर,
म यो एकदम ढुक्क साथ पालना गर्नेछु।
नै हाम्रो नियमभन्दा पनि यो सबै केसमा होइन, सबै विवादमा चाहिँ हामी आफ्नो आफ्नो नियमहरू बनाउने गर्छौँ होइन। यहाँ हामी आफैले बनाउँछौँ, फेरि हाम्रो आफै केही नियम हुँदैन होइन, हजुरहरूसँगै।
अब मेरो नियम हुने भयो त सर, मैले यसरी अदालतसम्म नआऊ भनेको थिएँ। मेरो केही नियम छैन सर, तपाईँहरूको नियम जे छ त्यहीमा ठिक छ मलाई।
होइन। ए यस्तो मैले भन्नु खोजेँ हजुरलाई अहिले मैले कुरा
अब मतिर नहेर्नुहोस् सर, उता हेरेर सोध्नुहोस्।
यता सुन्नुहोस् रामजी,
सुन्दिनँ सर।
अब जस्तै भनौँ न यो नियम सुन्नु न, यो छलफललाई व्यवस्थित गर्नको निमित्त केही नियम त अब तपाईँका आफ्ना कथा व्यथा अहिले हामी सुन्छौँ, तपाईँहरूलाई मेरो कुरा सुन्दैनन् कि आफ्नो मात्रै बोल्छन् भन्ने लाग्यो होला, अहिले हामी सुन्छौँ। अहिले चाहिँ यो छलफललाई व्यवस्थित गर्नलाई जस्तै भनौँ न, हजुरको यो मोबाइल छ होइन, उहाँको पनि छ, उहाँको पनि छ, सबैको छ नि त मोबाइल। अहिले यो मोबाइल ट्यार ट्यार बन्द लाग्यो भने हामी छलफल अगाडि बढाउन सक्छौँ त? सक्दैनौँ नि। हो, यसलाई के गरौँ?
साइलेन्समा राखौँ।
उहाँले साइलेन्टमा राखौँ भन्नुहुन्छ रन्जुजीले, रामबाजी हजुर के भन्नुहुन्छ?
अब अरूलाई प्रवेश होइन, अरू कसैलाई प्रवेश नदिउँ, मोबाइलहरू यो के छ साइलेन्स गरौँ।
साइलेन्ट गरौँ होइन?
अब कोही मान्छेहरूसित पनि भेटघाट यो समय अवधि त्यही
ए ल ठिक छ, ए ल ल एउटा गरौँ, मोबाइल साइलेन्ट राखौँ। यो होइन के भन्छ भने छ हाम्रो यो मिडिएसन केन्द्रमा चाहिँ अन्य व्यक्तिलाई प्रवेश गर्न नदेऊ होइन।
अन्य व्यक्तिलाई प्रवेश नदिउँ।
दुईवटा एकदमै हेर्नु न कति राम्रो कुरा ल्याउनु भयो, ठिक छ होइन? उहाँले भनेको कुरा अरूलाई प्रवेश नगरौँ भन्नुहुन्छ रन्जुजी, ठिक छ?
ठिक छ।
ठिक छ होइन? त्यस्तै यो जस्तै भनौँ न, उहाँका पनि आफ्ना कुरा होलान्, हजुरका पनि आफ्ना कुरा होलान् होइन। अब यो छलफललाई चाहिँ व्यवस्थित गर्नको निमित्त यो कसरी के गरौँ? त्यस्तो एकैचोटि हामीलाई पनि बोल्न मन लाग्ला, उहाँलाई बोल्न मन लाग्ला, उहाँलाई बोल्न मन लाग्ला, के गरौँ त्यसको लागि?
सरले मलाई के सोध्नुहुन्छ? निवेदन दिने मान्छेका होला नि सर, म त निवेदन दिएकै होइन, म त बोलाएर आएको मान्छे, निवेदन दिएका मान्छेको
पालै पालै पालो बोलौँ।
नै यहाँ छलफलमा त निवेदन दिने, जस्तै हजुरले पनि त प्रत्युत्तर लगाइसक्नु भएको छ होइन।
होला नि केही। म त बाध्यता पर्यो लगाएँ।
त्यसपछि त्यही त नै अब यो हजुरलाई यहाँ पठाइसक्यो नि त मेलमिलाप केन्द्रमा, अनि हजुरहरू त समान हो नि त यहाँ त होइन। उहाँले के भन्नुहुन्छ भन्दाखेरि पालै पालो बोल्ने भन्नुहुन्छ कि हजुरहरू हामीहरू सबै होइन, पालै पालो बोल्ने भन्नुहुन्छ। के भन्नुहुन्छ रन्जुजीले? पालै पालो बोल्ने भन्नुहुन्छ, हजुर के भन्नुहुन्छ?
हुन्छ, म सहमत छु।
सहमत हुनुहुन्छ, पालै पालो बोल्ने, एकदम राम्रो है। तिनवटा हामी तिनवटा भयो होइन। त्यस्तै अनि हजुरको हाम्रो बिचमा विवाद छ होइन, अब हजुरहरूलाई हामीले हजुरहरू आपसमा यो बोल्दाखेरि चाहिँ कसरी बोल्दाखेरि राम्रो होला, यो छलफललाई एकदम प्रभावकारी अलि राम्ररी छलफल गर्न सकिएला, त्यस्तो केही नियम बनाउनु पर्छ
अब यो अनुशासनको मर्यादाभित्र रहेर बोल्दा नै राम्रै होला कि मेरो अब सम्मानपूर्ण होइन।
भनेको के? बोल्दाखेरि चाहिँ सम्मानपूर्ण शब्द प्रयोग गर्ने भन्न खोज्या हो एक आपसमा।
बाहिर उनको र मेरो जे झगडा भए पनि यहाँ चाहिँ अब म सकेसम्म उहाँ नै तपाईँ नै भन्न चाहन्छु, सक्दै सकिनँ आवेशमा एकदमै रिसमा आइहाल्यो भने तिमीसम्म म भनौँला।
भनेपछि बोल्दा चाहिँ सम्मानपूर्ण शब्द प्रयोग गर्ने भनेर राख्दा हुन्छ।
सम्मानपूर्ण छ।
ठिक छ रन्जुजी?
हुन्छ,
एक आपसमा सम्मान गरेर बोल्ने भन्ने कुराहरू ठिक छ होइन?
ठिक छ।
अनि के छ हजुरको समय आज कति बेर बस्न सक्छौँ हामी छलफललाई?
मलाई त केही समस्या छैन, छोराछोरी स्कुल पठाएर आएको छु।
ए रामबाजी के छ हजुरको?
मलाई समय छैन सर, छिटो अरू सिद्ध्याइदिनुहोस्, मलाई समय छ आधी घन्टा, 15 मिनट, 10 मिनट, मलाई त 5 मिनटमा पठाइदिए नि हुन्छ हजुर।
ए भनेको कति छिटो भने कति भन्नु त? नै 15 मिनट 5 मिनटमा त हाम्रो तपाईँको सम्भव छैन होइन। कति जस्तै भनौँ न आजलाई कति हो?
छोराछोरी पठाएकोलाई नै सोध्नुहोस् सर समय, त्यही अनुसार बसौँ न। के
उहाँले त के भन्नुहुन्छ भन्दाखेरि मसँग त छोराछोरीलाई पठाएर आएको छु बिहानै, के टाढै पर्छ होइन यहाँ हजुरको ललितपुरबाट होइन?
हजुर, टाढै पर्छ।
कति केमा आउनुभयो बाइक?
म बसमा आएँ।
बिहानै आउनुभयो होइन?
मलाई 2-3 घन्टै लाग्यो। अलिक दुर्गम नै छ हाम्रो।
लाग्यो। ए दुर्गम छ। ए भनेपछि हजुर कतिसम्म सक्नुहुन्छ आज छलफल गर्नलाई?
म 2-3 घन्टा।
रामबाजीले फेरि उहाँलाई नै सोध्नुहोस् भन्नुहुन्छ कि?
ठिकै छ, गल्ती गर्ने मान्छेहरू त्यस्तै हो। 2-3 घन्टासम्म मेरो समय मिल्छ। 4 बजेपछि छोराछोरीको छुट्टी हुन्छ।
ए त्यसो भए के गर्नु त आज? के हजुरको अफिस सफिस के गर्नु भएको छ आज?
सर? मेरो टाढाको अफिस छ, तपाईँको अब यो अहिले यो जेनजी सेन्जीले भन्दाखेरि स्थानीय निकायको नगरपालिका रङ्गेली गाउँपालिका भनेको साह्रै अप्ठ्यारो पालिका हो सर। मैले आज बेलुकाभित्र म आइपुग्छु सर भनेर त्यहाँ मेयरलाई छुट्टी लिएर भनेर आएको छु। म त्यहाँ नेपाली टाइप गर्ने, त्यहाँ चाहिँ कागजपत्र बनाउने एक मात्र कर्मचारी, त्यहाँ अरू ती अरू खरदार सरदार त्यहाँ उसले कर्म उनीहरूले गर्दैनन्।
ए हजुर,
त्यो पछि रोकिन्छ काम, छिटो सकिदिनुहोस् सर।
हजुर व्यस्त हुनुहुन्छ एकदमै होइन? कति के गरौँ त आज? के 1 घन्टा सकिन्छ आज?
1 घन्टा भन्दा आधा घन्टा 45 मिनट सर।
45, आजलाई 45 मिनट होइन? अनि ल लेख्नुहोस्, आजलाई 45 मिनट छलफल गर्ने। अनि भनौँ न, तपाईँको 10-15 मिनट छलफल गरेर हाम्रो केही निचोडमा निस्किनलाई भने के गर्ने, थप्न सकिन्छ? के छ हजुरले त्यहाँ यसो कर्मचारीलाई आजलाई सकिँदैन होइन?
सकिँदैन सर आज। सकिँदैन।
ठिक छ, ल अब 45 मिनटलाई हेरौँ नि त आज हामी होइन? ल हुन्छ त, त्यसो भए एकचोटि यो सुनाइदिनुहोस् त सर नियम,
ठिक छ। अहिले हामीले नै अब छलफल गरेर अब यो सबैको यहाँ चाहिँ छलफल बनायौँ।
हामीले नै बनाएको नियम है।
हामीले यो आजको छलफल सञ्चालन गर्नको लागि आज मात्रै नभए भोलि पनि हामीले अर्को सेसन हुनसक्छ। र आज चाहिँ यो सुरु गर्दाखेरि अब यो कसैले चाहिँ नि यो अरू कसैलाई प्रवेश गर्न नदिने भन्ने एउटा कुरा हामीले नियम बनायौँ है। ठिक छ नि सबैलाई? अर्को चाहिँ हामीले अब मोबाइललाई हामीले साइलेन्स राख्ने अथवा अफ गर्ने भन्ने कुरा गरेका छौँ। अब त्यही अनुसारको बनाउने कुरा सबैलाई मन्जुर छ नि है। अर्को चाहिँ हामीले सबैले पालो पालो, चाहे हामी होस् हजुर होस्, पालो पालो चाहिँ बोल्ने भनेर हाम्रो चाहिँ एउटा नियम बनाएको छौँ। सबैलाई ठिक छ होइन, मन्जुर छ नि? अर्काको कुरा पनि सुन्नु पऱ्यो, त्यो सबैले बोल्न मिलेन। अर्को चाहिँ 4 नम्बरमा एक आपसमा सम्मानपूर्वक चाहिँ सम्मानजनक शब्द प्रयोग गरेर चाहिँ सम्मानपूर्वक बोल्ने भनेर हामीले अर्को नियम बनायौँ। र अर्को चाहिँ हामीले आजको समय चाहिँ निर्धारण गर्दाखेरि अब 45 मिनट चाहिँ कम्तीमा छलफल बस्न सकिन्छ भन्ने कुरा भएको छ। सायद अब छलफल सुरु भएपछि हामी त्यो समयलाई पनि काउन्ट गर्छौँ। अरू थप केही बनाउनु पर्छ त सरहरू, तपाईँहरू मेम्बरलाई केही यो रुल नियमहरू?
ठिक छ होइन?
अहिले यति नै।
ल त्यसो भए के हो त, साइलेन्ट राखौँ त है त मोबाइल।
ल मैले पनि साइलेन्ट राखेँ है,
ल त मैले पनि राखेँ।
मैले त अगाडि गरिदिएँ।
हजुरलाई त्यस्तो केही अप्ठ्यारो त छैन नि साइलेन्ट राख्नलाई होइन?
छैन छैन।
केही सेन्सिटिभ केही समस्या छैन होइन?
अब यो लेख्नुहुन्छ। अब यो चाहिँ हामीले बनाएको नियम चाहिँ यसरी लेखेर हामी मेलमिलाप केन्द्रको भित्तामा राख्छौँ।
ठिक छ होइन त? साइलेन्ट राख्यौँ। हजुरले राख्नु हो रामबहादुरजी?
राखेँ सर, यहाँ अघि नै सर।
ए रामबहादुर सर, म त जी भन्दैछु फेरि। रामबहादुर सर, अब के गरौँ त? अब त्यसो भए अब के गरौँ त? अब तपाईँहरूको हामीले यो फाइल त हामीलाई अदालतले दिइसकेको छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन। कसले राख्नुहुन्छ कुरा? अब
उहाँले त किन राख्नुहुन्थ्यो र मै सुरु गर्छु नि, समस्या मलाई नै परेको छ।
तपाईँ राख्नुहुन्छ? उहाँले के भन्नुहुन्छ नि, म आफै राख्छु कुरा पहिले भन्नुहुन्छ।
रन्जुजीलाई उहाँले केही यस्तो उस्तो केही त्यस्तो त छैन नि, खुलस्त आफ्नो कुराहरू राख्न सक्ने कुराहरू छ नि होइन, केही त्यस्तो त भएको छ?
अहिले धेरै भयो भेट भएकै छैन, कुरा गर्ने वातावरण पनि छैन, त्यसकारण मैले केही कुरा गरेको पनि छैन।
ए त्यसो भए यसो गरौँ त, अब अहिले उहाँले कुरा राख्नुहुन्छ, उहाँको कुरा पुरा भइसकेपछि फेरि हजुरले राख्न पाउनुहुन्छ होइन। उहाँले कुरा राख्नु हजुरले सुन्नुहोस्, फेरि हजुरको मौका आउँछ। ल भन्नु त हजुरले के छ?
अब कुरा के छ भने राम चाहिँ पहिला राम्रो मान्छे हुनुहुन्थ्यो। अब हामी विवाह गरेको पनि 10-12 वर्षै भइसक्यो। हाम्रा दुईवटा छोराछोरी छन्।
ए
अनि पहिला चाहिँ उहाँ एकदम असल हुनुहुन्थ्यो, महिनामा 15,000 चाहिँ खर्च पनि पठाउनुहुन्थ्यो। अनि महिनामा
हजुरका चाहिँ दुईवटा छोराछोरी।
हजुर एक छोरा एक छोरी छन् मेरा। अनि उहाँले पहिला महिनामा 15,000 खर्च पठाउनुहुन्थ्यो छोराछोरीलाई पढाउन, घर खर्च सञ्चालन गर्न भनेर। अहिले चाहिँ 4 महिनादेखि उहाँले पठाउनु पनि भएको छैन। अनि मैले यसो त्यहाँ आसपासमा किन उहाँ आउनु पनि हुन्न, पहिलामा चाहिँ महिनामा 2 पटक उहाँ आउनुहुन्थ्यो, अहिले चाहिँ उहाँ घर पनि आउनुहुन्न, अनि किन यस्तो रहेछ भनेर यसो छिमेकीलाई बुझ्न लगाएको थिएँ। उहाँ चाहिँ त्यहीँ छेउमै सुतली माया भन्नेसँग यसो उहाँ दुईजना चाहिँ सम्पर्कमा हुनुहुन्छ अरे, सँगै खाना खानु हुँदो रहेछ होइन। त्यो मैले थाहा पाएँ।
ए
अनि त्यो थाहा पाएपछि मलाई एकदमै असह्य भयो।
मैले उहाँसँग सम्पर्क गर्न पनि खोजेँ धेरै पटक, तर उहाँले चाहिँ मलाई रेस्पोन्स गर्नु भएन, रिस गर्नुभयो।
ए
म खर्च छैन, मैले कहाँबाट पैसा पठाउने भनेर भन्नुभयो। 4-4 महिना भइसक्यो, मैले फी पनि तिर्न पाएको छैन।
तपाईँको फोन रिसिभ तपाईँको फोन रिसिभ गर्नु भएन, काट्नुहुन्छ।
मेरो मैले फोन गरेँ कि उहाँले काट्नुहुन्छ, काट्नुहुन्छ।
सर मेसेज पठाइरहेको हुन्छु सर, मेसेज।
ठिक छ, अहिले हजुरको पालो आउँछ। अघि नै हामीले बोल्दा पालै पालो बोल्ने भन्ने नियम बनाएको थियो नि सर, होइन?
ए सरी,
फेरि अहिले हजुरको पालो आउँछ, आफ्नो कुराहरू राख्न पाउनुहुन्छ। ए हजुरको फोन चाहिँ रिसिभ गर्नु भएन भन्न खोज्नु भएको हो?
4 महिना भइसक्यो। हजुर हजुर, हो।
ए
उहाँले फोन उठाउनु पनि हुन्न मेरो।
अँ
मैले म्यासेज पठाएको बेलामा खासै त्यसको रिप्लाई पनि गर्नुहुन्न। अनि अब कहिलेकाहीँ फाटाफुट्टा के छ भन्नुहुन्छ, तर खास समस्या चाहिँ अब 4 महिना भइसक्यो छोराछोरीको फी तिर्न पाएको छैन। उनीहरूलाई भने जस्तो अब टिफिनहरू हालिदिन पाएको छैन खर्च नभएको कारणले। त्यो एकातिर त्यो पिर त छँदैछ, अर्कोतिर चाहिँ उहाँ चाहिँ अब अर्कै सुतेली मायासँग उहाँको सम्बन्ध बसेको भन्ने मैले थाहा पाएपछि अनि मलाई अलिकति अर्कै खालको छुट्टै खालको पीडा पनि भयो। अब यस्तो भरिभरि चाहिँ किन अब कति सहने, अब यत्रो 4 महिना बितिसक्यो भनेर चाहिँ म मेलमिलाप केन्द्रमा आउनु पर्यो। हजुर,
ए अदालतमा
अदालत आउनु,
अदालतमा आउनु पर्यो। हजुर
ए
अनि अदालतको मेलमिलाप पठाएर
हजुर।
ए हजुरले भन्नु खोजेको चाहिँ रामबहादुरजीसँग चाहिँ मेरो विवाह भयो है। हजुरको लभ म्यारेज हो कि माघी विवाह हो?
माघी विवाह भएको थियो, गाउँतिरको मान्छे हामी।
ए माघी विवाह। ए हजुरको बिचमा चाहिँ माघी विवाह भयो होइन। पहिले एकदम माया गर्नुहुन्थ्यो होइन, एकदम असल मान्छे हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँ चाहिँ अब जागिरको सिलसिलामा अलिअलि टाढा होइन, हजुरको घरदेखि टाढा, गाविसको सचिव हुनुहुन्छ होइन, के नगर
हजुर हजुर हजुर। हुलाक कार्यालयको सचिव हुनुहुन्छ।
उहाँले त फेरि नगरपालिकातिर सचिव
होइन, पालिकाभित्र हुलाक कार्यालय छ सर।
ए पुला ए।
हजुर, अफिस पुग्नु भएको छ कार्यालय।